नारी भारी पर्यो नि त यतिखेर
हो। तर यो देशमा सबैभन्दा ठुलो के छ भने नारीको सबैभन्दा ठुलो महान शत्रु नारी नै जन्मेका छन्। हेर्नुहोस्, जति पनि अपहेलना हुन्छ, जति पनि दमन हुन्छ, नारीले नारीलाई नै गरेको हुन्छ, नारीले पुरुषले नारीलाई गरेको हुँदैन है।
एकदम। हजुर हजुर, हो,
अब रह्यो वेदिका बहिनीको कुरा है, नानीको कुरा, ती नानी भर्खरै जन्मेकै के अरे यो भनौँ न पालुवा होइन, मेरो हिसाबमा चाहिँ भर्खरै जन्मेको एउटा बिरुवा हुन् होइन।
एकदम। 22 वर्ष पुगिसक्नु भएको छ। ए भनेपछि आध्यात्मिक हिसाबमा भर्खर सिक्दै सिक्दै गरेको अवस्था भन्न खोज्नु भएको।
ओहो हो। अनि नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तै होइन, उहाँले जति पनि बोल्नुभएको छ यदि धार्मिक मान्छे हो भने त्यसरी बोल्नु सुहाउँदैन, मिल्दैन।
हजुर हजुर।
र धार्मिक मानिसले कहिले पनि कसैलाई पनि निच गराएर गिराएर होइन
चरित्र हत्या गरेर।
कसैको चरित्र हत्या गर्दैन। त्यसकारण त्यो नानीलाई धार्मिक भन्न पनि म सक्दिनँ।
होइन, उहाँ त अभियन्ता हो, उहाँले अभियन्ता भनिराख्नु भएको।
के को अभियन्ता? अभियन्ता फर what?
अब तपाईँको अध्यात्म सेक्टरमा यो विकृति विसङ्गतिमाथि आवाज उठाउनको लागि अभियन्ता बन्नु भएको छ उहाँ।
के चाहिँ गर्नुभयो त? कुनै माताको कुनै झाँक्रीको ठाउँ गएर बन्द गर्नुभयो? के चाहिँ गर्नु के भयो?
अधिकांश
म जस्तो तपाईँलाई गर्नु के भयो?
उहाँको कारणले गर्दा पाथीभारा माता जस्तो मान्छेहरू गले, थकित भए।
केही होइन, होइन होइन, गलेनन्, थकित भएनन्, कोही कोही त्यस्तै अब डिप्रेसनका कारणले के कारणले होलान्, त्यो संसारमा हुन्छन्।
तपाईँको हेर्नुहोस्, राधिका दासी जस्तो मान्छे आज तपाईँको इन्टरभ्यूमा हेर्नुहोस्, उहाँको अनुहारको चेहरा उत्रेको छ।
होइन,
हाम्रो एकजना साथीले भने जस्तो मुकुण्ड उत्रेको छ उहाँको, तपाईँको हेर्नुहोस्।
अफकोर्स कसैको चरित्र हनन भयो भने होइन, कसलाई थाहा थिएन र?
हजुर।
सम्पूर्ण नेपाललाई थाहा थियो राधिका दासी म्यारिड हुन्, उनी विवाहित हुन्, उनीबाट सन्तान छन्
अनि गृहस्थी मान्छे तपाईँको यसै शास्त्रीय अथवा भागवत कथा वाचिक बन्न मिल्छ? गृहस्थी गरेको मान्छे?
होइन। साँच्ची नै धर्मशास्त्र हेर्ने हो भने होइन, लेडिजले महिलाले त्यो बेसमा बस्नै मिल्दैन होइन।
हजुर। मिल्दैन। हो।
तर अब यहाँ कसरी राखियो होइन, यो कुरा म भन्न म सक्दिनँ, यो कुरा भन्न सक्दिनँ।
तपाईँहरूले आवाज किन उठाउनु भएन? राधिका दासीजी आज टुप्लुक्क आएर ड्यासमा बस्नुभएको त होइन होला।
धेरै अगाडि हो होइन, धेरै अगाडि हो।
एकदम।
यो भन्यो भने ठाडै के भन्छ, नारीलाई सम्मान गरेन अहिलेको युगमा भन्ने हुन्छ होइन।
हजुर।
कतिपय कुरा वेदिका नानीले उठाएको कुराहरू सही पनि छ, तर कतिपय कुराहरू उहाँले एकदमै हतारोमा नबुझिकन, जस्तै बिन्दीको बारेमा भन्नुभएको छ, जस्तै ढ्याङ्ग्रोको बारेमा भन्नुभएको छ होइन, अन्य धेरै कुराहरूमा
एकदम। हजुर हजुर, भन्नुभएको छ। अब वन झाँक्रीको विषयमा भन्नुभएको छ, माताहरू जम्मै बोक्सी हुन्, कर्लप्पै खान्छ भन्नुभएको छ।
होइन हो, अनि झाँक्रीका बुढीहरू भन्नुभएको छ।
एकदम हो।
यो कुराहरू चाहिँ होइन है, यो कुराहरू चाहिँ अलिकति धेरै नै 100मा 100% नै गलत छन्, सत्य छैन।
यसमा सत्यता छैन उसो भए।
अब जस्तै ढोङ्गी माताहरू भन्नुभयो होइन, त्यो सही हो।
हजुर।
जस्तै कसैको यो ठुला ठुला टाउकोमा यत्रो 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 उठेको हुन्छ नि तपाईँहरूको ट्युमर होइन, ट्युमरलाई मेरो कुनै के देउता मेरो के देउता भनेर देखाएर गरिखाने भाँडो भन्दा त यथार्थमा त्यो ट्युमर हो,
एकदम हो। त्यसको उपचार गर्नुपर्छ हस्पिटलमा गएर।
उपचार गर्नुपर्छ त्यसको होइन। उपचार नगरिकन यहाँ ठगेर खाने भाँडो बनाइराखेको छ, त्यो सही हो, त्यो कुरा म सम्मान गर्छु, समर्थन छ होइन।
तपाईँको समर्थन छ, समर्थन छ उसो भए त्यो कुरा।
तपाईँको पछाडि बाँधेर केरामा चाहिँ तपाईँको के अरे कपाल चुरी धागो होइन निकालेको होइन, त्यो सबै पाखण्डी हो।
एकदम हो,
आजसम्म संसारमा कुनै पनि यस्तो तान्त्रिक छैन जसले चाहिँ केरामा होइन चुरी धागो मकै होइन कपाल सबै निकाल होइन के
बास हो, एकदम हो। अन्डाभित्र निकाल्छन्, नरिवलभित्र निकाल्छन्, हेर्नुहोस्।
छली छली हो। एउटा कुरा चाहिँ के भने अन्डामा तपाईँको नेगेटिभ भाइब्रेसन तान्ने शक्ति छ, यो यथार्थ सत्य हो।
हजुर,
तर त्यो कस्तो हुन्छ, अन्डा बिग्रेको जस्तो अलिकति पहेँलो हुन्छ क्या, तर कपाल चुरी चाहिँ आउँदैन तपाईँको होइन, आउँदैन।
त्यहाँभित्र आउँदैन।
त्यो बिग्रेको जस्तो हुन्छ, अन्डालाई घुमाउँदाखेरि त्यो पहेँलो अन्डामा सेतो किसिमको दागहरू त्यस्ता हुन्छन् होइन। अब त्यो अनेक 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 यो देखाउने रङ्गमञ्च भनौँ न यो गरेका छन्।
हजुर,
अब फेरि यो के हो भने अब एउटा संसारमा कला पनि रहेछ क्या होइन, जो मान्छेले चाहिँ ढोङ्गी छन् तिनीहरूकै भिड बढी हुन्छन् हेर्नुहोस् होइन।
एकदम हो,
सही मान्छेलाई मानिसले चिन्दा पनि चिन्दैन होइन, चिन्ने पनि होइन, त्यति के अरे भनौँ न उसले आफ्नो के भनेको हुन्छ भने जब हामीलाई गुरुले शिक्षा दिँदा तँ यस्तो कर्म गर जुन कर्मले तेरो व्यक्तिगत फाइदाको लागि कुनै पनि कर्म नगर, कर्म गर, फलको आश नगर, होइन, सेवा मात्रै गर भन्ने हुन्छ होइन।
हजुर, हजुर हजुर। हजुर
अनि सेवा गर्नु त कठिनाइ हुन्छ होइन।
एकदम हो।
त्यसैले मैले कोही पनि आऊ भन्दै भन्दिनँ क्या,
अब कथावाचिका राधिका दासीले तपाईँको चाहिँ 15 लाख आइसी 20 लाख आइसीसम्मको डिल भएको कुराहरू कमेन्टमा गुटुटु कुदिरहेको छन् यति बेला। भनेको मतलब नेपाली 32 लाख हेर्नुहोस् त, एउटा महायज्ञ गरेको।
होइन। सुन्नुहोस् न, त्यो त उहाँको अब कला हो। कसैले यहाँ त अहिले महायज्ञ पनि व्यापार भएको छ तपाईँको है। जति पनि महायज्ञ लाउँछ व्यापार गरेको छ। जस्तै पशुपतिमा पोहोर साल साउनमा महायज्ञ लगायो, त्यो लगाउनै हुने ठाउँ थिएन।
एकदम
पशुपतिको जग्गामाहरूमा जुन ठाउँमा चाहिँ गएर खनियो खाल्टो, त्यो ठाउँमा खन्नै हुने थिएन होइन।
हजुर।
यस्ता धेरै कुराहरू छन्, विखण्डित कुराहरू होइन। अहिले त महायज्ञ लगाउने यो लगाउने सबै अब राधिका दासीलाई यो व्यापार हो भन्ने थाहा छ होइन। त्यसमा उहाँ बसेको र उहाँले काम मैले गरे अनुसार म यति डिमान्ड गर्छु भन्नु यो स्वाभाविक हो होइन, यो स्वाभाविक हो क्या।
ए स्वाभाविक हो यो।
किनभने
तर कुनै ठाउँमा आश्रम बनाउँछु भनेर महायज्ञबाट पैसा उठाउनु
हो यो चाहिँ गल्ती हो। कुनै ठाउँमा आश्रम बनाउँछु, कुनै ठाउँका अनाथ बालबच्चालाई पढाउने शिक्षा दीक्षा दिने स्थान बनाउँछु भनेर त्यो पैसा कमल्याङ कमल्याङ खानु होइन, त्यो अपराध हो होइन, त्यो अपराध हो।
भनेर महायज्ञ गर्ने हजुर
त्यस्ता किसिमका चाहिँ यो वेदिका बहिनी प्रमाण थियो भने सुटुक्क लगेर चाहिँ के अरे
दिइसक्नु भएको छ। अहिले अनुसन्धान विभागमा उहाँले दिनुभएको छ, उहाँले त्यो काम गर्नु
म तपाईँलाई भनिदिउँ, 100% भनिदिउँ, अब त्यो अनुसन्धानै हुँदैन कि।
अनुसन्धान हुँदैन उसो भए किन?
किन भन्नु न, ठुलो न्युजमा गइसक्यो होइन, त्यहाँ अब सबै मिलाउने सेटिङहरू हुन्छ।
हजुर
यस्ता कुराहरू त नि तपाईँको, यस्ता कुराहरू त यदि गर्नु नै मन लाग्यो भने गोप्य रूपमा नेपालका त्यस्तै विभागहरू छन् होइन, त्यहाँ लगेर त्यो प्रमाणहरू हामीले दिने हो।
ए हजुर हजुर
इभन तपाईँको नाम पनि नखुलाइकन होइन, त्यहाँपछि उहाँहरूले छानबिन उहाँहरूले गएर छापा मार्न सजिलो हुन्छ।
त्यही त हो। हजुर
अब अहिले नै पुरै फ्ल्यास गरेर फल्नाले यो गर्यो भने त त्यो त सबै मिलिहाल्छ नि यत्रो टाइममा होइन।
एकदम
त्यो नानीले केही गल्ती गरेका हुन् र धेरै कुरा सही पनि छन्। र अर्को कुरा वेदिकाको बारेमा त्यतिसम्म चाहिँ नभनिदिए हुन्थ्यो कि भन्ने चाहिँ मलाई के लाग्यो भने, एउटा उहाँको मैले धेरै ठाउँमा प्रवचनहरू गरेको देखेँ होइन।
हजुर हजुर
इन्डियाको ठुलो ठुलो ठाउँमा उहाँ साँच्चै नै जाँदाखेरि तपाईँको नेपालमा जस्तो दुई चारजना होइन कि, त्यहाँ हजारौँ मान्छे, दसौँ हजार चाहिँ मान्छे यसरी लाइन हुन्छ होइन।
गर्नु भएको छ। ए हो, हजारौँ मान्छे एकदम हो।
त्यो ठाउँमा पनि उनले म नेपाली हुँ भन्छन् क्या,
हजुर
म नेपाली हुँ। त्यो एउटा जसले नेपाल र नेपालीको लागि चिनाउँछ क्या, त्यो मान्छेलाई हामीले गर्व गर्नुपर्छ।
हजुर। तर यतिखेर भारतको पानी ट्याङ्कीमा गएर 11 तलाको चाहिँ बिल्डिङ खरिद गरेको भन्ने कुरा पनि आइरहेछ नि त, यो के हो?
अब यथार्थ सत्य हामीसँग नआइकन होइन, अब त्यो हो रे राको भरमा हामीले भन्नु मिल्दैन होइन।
होइन, वेदिकाले त प्रमाण पेश गरेको छ त्यो विषयमा।
अब प्रमाण पेस गरेर यो कस्तो छ भने पानी ट्याङ्कीमा भनेपछि पारी, भारत पारी, भारतको सिमाना पारी होइन, पारी त्यो हाम्रो माताभित्र पर्दैन, हाम्रो सरकारको माताभित्र पर्दैन।
पारिपट्टि हो, कागतभित्रको पारिपट्टि हो, भारत सरकारको।
त्यो त नौ टङ्की फैलाएको मात्रै हो त्यो नानीले होइन। त्यो भारत नेपालले केही गर्नै सक्दैन त, अनि किन चाहिँ त्यो भन्नुपर्ने?
यसमा सत्यता छैन उसो भए।
त्यो त इन्डियन सरकारले गर्ने हो तपाईँको।
अनि उहाँसँग तपाईँको अघोषित श्रीमानको रूपमा जोडिएको पटनाको मान्छे चाहिँ को हो त नि?
अब हो त्यो को हो होइन, कस्तो हो घोषित हामीलाई पनि थाहा छैन होइन, कोहीसँग पनि हामीसँग प्रमाण पनि छैन होइन। तपाईँको कुनै पनि एउटा तपाईँलाई यथार्थ सत्यमा भन्दाखेरि फेरि है, यो धेरै धर्मगुरु र वाचिकाहरूको कोही न कोही सहयोगी त हुन्छ नि होइन।
एकदम।
मेरो पनि चेली छ होइन, तर मेरो चेलीलाई नै त्यो भनेर दोष लाउने त होइन।
ए हजुर हो।
म चेली भनेको छोरी समान हो होइन।
हजुर
उहाँसँग मन्दिर गइन्छ, उहाँले मेरो कपडा पनि धोइदिनु होला, कहिले तेल पनि लगाइदिनु होला, बाउ सम्झेर दुनियाँ गर्नु। तर त्यो चेलीलाई त्यो भन्न त मिलेन होइन।
मिल्दैन हो।
अब उहाँको पनि त्यो सहयोगी हो कि श्रीमान हो कि होइन, त्यो यथार्थ सत्यमा नभेटिकन होइन अघोषित श्रीमान भनेर दाबी गर्नु चाहिँ अलिकति गलत हो
अनि त्यसको पनि त प्रमाण होला नि त कतै न कतै उहाँसँग काहीँ भेट्नुभयो होला, फेला पर्नुभयो होला होइन?
होइन। त्यो प्रमाण कतै भेट्नुभयो होला, त्यो अब त्यो छ भने देखाउनु पर्यो होइन।
एकदम।
मलाई चाहिँ कुन एउटा नारी भएर नारीकै अपमान गर्नु पनि मिलेन होइन।
अर्को चाहिँ उहाँले
ए भनेपछि नारी भएर पुरुषको चाहिँ अपमान गर्न मिल्यो?
होइन, त्यो पनि मिलेन, कसैको पनि अपमान गर्नु
अनि कथा वाचन गर्दा उहाँले त उहाँको कथामा चाहिँ आफ्नो कथा घुसाएर श्रीमानले पिटेको, शोषण गरेको भनेर आँसुको व्यापार गरिराख्नु भएको छ। भक्तहरू गुवा गुवा रोएको त तपाईँले पनि हेर्नुभयो होला।
होइन, होइन, यस्तो के त
पूर्व श्रीमानको चरित्र हत्या गर्न मिल्यो उहाँले कथा वाचनमा?
मिलेन, मिलेन, मिलेन,
त्यसैको व्यापार बनाइराख्नु भएको छ, यो पनि त गलत होला।
होइन, त्यो पनि गलत हो, त्यो पनि गलत हो होइन। तर आफ्नो जीवनको जीवानीहरू भन्न पाइन्छ।
हजुर
यथार्थ सत्य जे छ त्यो चाहिँ बेसमा बसेर होस्, म यहीँ कुर्सीमा बसेर तपाईँको अगाडि भन्न मिल्छ होइन। यदि मेरो श्रीमतीले मसँग शोषण गरिन् भने होइन, मलाई मसँगबाट लुटिन् भने त्यो सत्य त मैले भन्नु त पऱ्यो नि त होइन, भन्न पाइन्छ होइन।
हजुर हजुर
त्यसलाई चरित्रहीन भनिँदैन, किन उसले गलतै गरे हो भने त गलत गरे हो त भन्न पाइयो नि त होइन।
एकदम।
आजसम्म उहाँको सुन्नु न, आजसम्म म तपाईँलाई भन्दैछु, वेदिका बहिनीले जुन आरोप लगाउनु भयो, राधिकाको श्रीमानले, पूर्व श्रीमानले होइन, राधिकाले बेसमा आएर यस्तो यस्तो भन्यो होइन, मेरो इज्जत उ गर्यो भने काहीँ भने सुन्नुभएछ होइन?
होइन, गलत गरेको छ भने त कानुनले सजाय देला नि त, भक्तहरूले कुरा सुनाउनु पर्छ र। हजुर
ऊ साँच्ची नै त्यो गलत थियो होला त, ऊ चुप लाएर बस्यो। उसको सास ससुराले काहीँ भने सुन्नुभएछ तपाईँहरूले होइन? साँच्चीकै उहाँहरू गलत हुनुहुन्थ्यो होला र चुप लाएर बस्नुभयो, नभए किन चुप लाएर बस्थ्यो? ल मेरो श्रीमतीले मलाई आरोप लगाओस् त म चुप लाएर बस्छु?
उहाँहरूको त तपाईँ त मिडियामा आउनुहुन्छ, तपाईँको बोलेको कुरा सुन्छन् नि, जो मिडियामा आउँदैन त्यसको कुरा कसले सुन्छ?
होइन, किन मिडियालाई अहिले मिडियालाई बोलाउनु र मिडियामा जानु भनेको के चाहिँ ठाउँ ठाउँमा मिडिया सेन्टरहरू छ होइन, गएर मलाई यस्तो आपद पऱ्यो भने चाहिँ आइहाल्नुहुन्छ
राधिकाजी त अहिले त करोडपति भइसक्यो, अरबपति भइसक्यो, उहाँले त जे पनि गर्न सक्नुहुन्छ।
होइन।
बिचरा पूर्व श्रीमानको अवस्था त गम्भीर होला।
होइन, त्यो होइन, एउटा गम्भीर एउटा ऊ छ र एउटा त्यो छ भने होइन, मानिसलाई कहिले कहिले हिटलर, तपाईँलाई थाहा छ, 3 दिन भोको पेटले हिटलर बन्यो। हिटलर कुनै समय होइन चाहिँ जर्मनमा जुत्ता पलिस गर्थ्यो कि होइन, हिटलर बन्यो नि त, बनेन होइन।
हजुर
रामदेव खाना नपाएर त्यो साइकल बन्दगी राखेर भागेको मान्छे हो नि त, आज रामदेव रामदेव बन्यो होइन।
होइन, गलत गर्यो भने तपाईँले अघि भने जस्तो गलत छ भने त अनि के मान हुँदैमा त्यो गलत चाहिँ ढाकछोपै गर्नुपर्छ भन्ने छ र?
होइन होइन, छैन छैन छैन, गलत थियो होइन भन्ने हो, गलत गलतै हो। तर कस्तो हो भने गलत गर्ने मानिस होइन, गलत गर्ने मानिस सधैँभरि गलतै हुन्छ भन्ने छैन।
अब गुरु एउटा कुरा मलाई प्रश्न गर्नु पर्यो, जस्तो तपाईँको चाहिँ भनौँ न कुनै पनि नारीको एउटा मासिक धर्म भनेको प्राकृतिक नियम हो, तर तपाईँको कतिपय कुराहरू शास्त्रले पनि बन्देज गरेको छ होइन, उहाँलाई विभिन्न किसिमको नित्य कर्म महायज्ञहरू पुराण सुनाउँदाखेरि त्यो कुराहरूमा बन्देज गरेको प्रश्न छ। तर उहाँ त एकाएक कुनै पनि दिन खाली नहुने गरी एक वर्षको लागि प्याक छ, त्यो कसरी मिलाउनुहुन्छ होला?
ओ यहाँ सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर अपराध देख्छु कि उहाँ मात्रै होइन, यहाँ धेरै ढुङ्गे माताहरू, ढुङ्गे माताहरू है, सुन्नु
सर एकजना लोक दोहोरी गायिका पनि तपाईँको चाहिँ अब कथा वाचन गर्न पुगेको हामीले दृश्य देख्यौँ
होइन होइन, उहाँ गयो नि त्यो त अब सेकेन्ड पार्टमा कुरा भयो। यहाँ कस्तो छ भने तपाईँलाई मिन्स भएको, तिमी मिन्स भएको 7 दिनसम्म नआऊ है भन्ने माताहरू है है।
हो नि।
तर त्यही माताहरू चाहिँ महिनाको 30 दिन त्यसै दिन आसनमा बस्ने, ड्यासमा बस्छ होइन।
त्यसै दिन आसनमा बस्छन्, ड्यासमा बस्छन्, हो
माछा मासु नखाऊ है भन्छन् होइन।
एकदम
अब त्यो बोसै बोसो भएको च्याप च्याप लिपस्टिक या दलेर होइन गइराखेका हुन्छन् यो।
एकदम हो।
अनि बर्थडे नमनाऊ है भन्छन्। कति मैले माताको देखाए पनि थिएँ क्या, पुरै मिडियामा आइरहेको बर्थडे मनाएको होइन।
हजुर हजुर
ऊ चाहिँ अरूलाई दुनियाँ सबैलाई बर्थडे नमनाऊ, अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्छ, त्यसरी गर भन्दा ज्ञान गुण बाँड्ने, उसैले बर्थडे धुमधाम मनाउने होइन। त्यो छ, यो विथिति छ, त्यो ठिकै पनि हो।
एकदम।
तर अब भनौँ न
अब के गर्ने त? अब उहाँको त एक वर्षको सेड्युल छ, उहाँलाई विश्वास गर्नु भएको छ, जति उहाँको खण्डन गर्यो त्यति तपाईँको धेरै जनविश्वास बढ्दै गरेको अवस्था छ यति बेला।
अब एउटा कुरा चाहिँ यो सत्य हो, जुन चाहिँ बेसमा बस्न नहुने बेलामा उहाँले के गर्नुहुन्छ होला, त्यो चाहिँ पटक पटक मैले पनि सोध्छु।
एकदम हजुर।
किनभने एउटा नारी होइन, यो धेरै माताहरूलाई पनि म सोध्छु तपाईँहरू के गर्नुहुन्छ, कतिलाई मैले सोधे पनि चुप्पो लगाएर हाँसेर एन्सर पनि दिनु भएन कि छोरा छ छोरी छ
भनेको मतलब उहाँले ढाँटिराख्नु भएको छ, ठगिराख्नु भएको छ।
हो। अफकोर्स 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 त्यसलाई मान्नै पर्छ
तपाईँहरूले यो आवाज किन उठाउनुहुन्न?
धेरैचोटि
तपाईँको त सङ्घ छ, संस्था छ होइन?
होइन होइन, त्यो हेर्नुहोस्, यो सङ्घ संस्था भन्ने नि तपाईँको संस्था पनि त्यही हो, सङ्घ पनि त्यही हो। कुनै पनि सङ्घ संस्थाले होइन त्यो भलोको लागि गर्दैन, सानोतिनो उ गर्ने हो। यो कुराहरू छोडिदिनुहोस्। तर एउटा जुन मानिसले, मैले धेरैचोटि आवाज उठाइसकेँ मिडिया मार्फतै पनि, यहाँ धेरै माता वेदिकाभन्दा पहिला आवाज उठाएको पनि मैले हो।
हजुर
तर वेदिका बहिनी जस्तोले चिच्याइ चिच्याइ मैले गरिनँ। तर यो कुरा धेरै अगाडि पनि तपाईँहरूको मिडिया मार्फतै मैले माताहरूले यो गरिराखेका छन् होइन, नसुन्ने हुँदा पनि आसनमा बसेका छन् होइन।
हजुर हो।
यस्ता यस्ता
अब उसो भए तपाईँको घरै पछि जुन हिसाबले यो दोकान थापिएको छ, सटर खोलिएको छ, अब सबैजनाको बन्द हुन्छ उसो भए लगभग लगभग जो ढोङ्गी छन् जो फटा छन्।
होइन यस्तो अब गर्नुपर्छ होइन।
कसले गर्ने हो? यो राज्यले गर्ने हो कि वेदिकाले गर्ने हो कि राधिकाले गर्ने हो?
होइन, त्यो वेदिका कुनै के अरे एउटा व्यक्ति हुन्, उनले गर्न सक्दैनन् होइन।
हजुर
त्यो चाहिँ अब हामी नै, हामी जस्तो हामी नै मिलेर होइन, कुनै त्यस्ता व्यथिति छन् भने त्यो त पहिचान आफूले गर्न सकिन्छ नि।
हजुर हजुर
सुन्नुहोस् होइन, माता बन्नुको लागि माता तिन थरीबाट माता हुन्छ क्या होइन।
एकदम हो। हजुर
एक त उसको कुल कुल्यानदेखि नै होइन, देउमा भनिन्छ, आजीमा भनिन्छ, उहाँहरूको कुलदेखि नै त्यस्तो माता बस्ने परम्परा छ भने होइन, त्यो सानैमा कन्या राखे त्यो एउटा कुमारीबाट माता भन्छन् होइन, ती माता हुन्छन्।
देउमा एकदम कुमारीको रूपमा। हजुर हो।
अब कुनै घरमा धार्मिक व्यक्तिहरू छन्, जस्तै म तान्त्रिक कसरी बन्यो भने मेरो तिन पुस्ता, मेरो हजुरबाउ पनि तान्त्रिक, मेरो बाउ पनि तान्त्रिक, काका पनि तान्त्रिक, म पनि तान्त्रिक बने होइन।
वंशानुगत
वंशाणु त्यो हुँदै जान्छ होइन। कोही चाहिँ ठुलो के अरे तपस्या गरेर होइन, तपस्या गरेर देवहरूको पूजा गरेर होइन, सिद्धि प्राप्ति गरेर माता हुन्छन् कि होइन।
एकदम यो तीन थरीको माता
हो, तर यहाँ त तपाईँको होइन तिन पहिले चार पहिले होइन गयो होइन, अनि माता भन्यो होइन, त्यो पनि छन्।
हो। अनि माता बन्नु त्यही त हो। तन्त्रको नाममा पुज्नै आता तर बन्छ माता।
हो, अनि एउटा मान्छेले तन्त्र सिद्धि गर्नुको लागि एउटा सामान्य व्यक्तिले तपाईँको साधारण खालको एउटा तान्त्रिक अथवा झाँक्री बन्नुको लागि 21देखि 22 वर्ष तपाईँको साधना गर्नुपर्छ।
21 देखि 22 वर्ष भन्नुभयो कि महिना महिना भन्नुभयो?
साधना गर्नुपर्छ, 22 वर्षको साधना हुनुपर्छ होइन।
22 वर्षसम्म। आमा
तर तपाईँको अब हिजो ढ्याङ्ग्रो के अरे त्यो के अरे ऊ ठोक्दै होइन हिँड्नेहरू होइन, आजको
हजुर हजुर। ठमेलमा गयो, ढ्याङ्ग्रो किनेर लिएर आयो, सटर खोल्यो, अनि त्यहाँबाट माता र पिता।
अनि आजको अब त्यो तान्त्रिक होइन कसरी पुग्छन् अब, त्यही कारण पनि अब कतिहरू हुन्छन् हेर्नुहोस् होइन। अब त्यो कुरा आफ्नै ठाउँमा छ
अब के होला गुरु? अब जस्तो भनौँ न, दुईजना चेलीहरूको बिचमा यो धर्म युद्ध भन्ने हिसाबले पनि एउटा घोषणा गरिएको छ। अब यो प्रकाशजीले त उछाले उछाले, अब एकचोटि राधिकाजीलाई बोलाउने, तपाईँलाई यसो भनेको छ नि भन्ने, फेरि अब वेदिकालाई बोलाउने होला, राधिकाजीले तपाईँलाई यसो भन्नुभएको छ नि भन्ने होला।
होइन। यस्तो अब प्रकाशजीको त मिडिया हो होइन, उहाँले त्यो अब उहाँको जन्म रोजी रोटी नै उहाँको धर्म नै त्यो हो, उहाँको कर्म जे कर्म गरिन्छ त्यो नै उहाँको धर्म हो होइन।
एकदम।
अब उहाँले बोलाएर
तपाईँहरू खुल्ला अन्तर्वार्तामा तपाईँहरू जस्तो तान्त्रिक जो ज्ञान भएको छ वेदिकासँग टक्कर गर्न किन चाहिँ यो डराएको अवस्था हो? उसो
कस्तो त्यो नातिनी जस्तोसँग मैले किन टक्कर गर्ने होइन?
नातिनी त होला, तैपनि उहाँको तर्क छ नि, उहाँको एउटा आफ्नो।
ल होइन, मसँग पठाइदिनु त के को तर्क गर्नु पर्यो उहाँसँग होइन? मेरो लागि कुन चाहिँ गलत भनेको छन् र उनले मैले तर्क गर्नुपर्ने? उहाँले त स्याबासी दिएछु त मैले त होइन।
हजुर, ए समर्थन गरेपछि पुग्यो।
अनि मैले किन चाहिँ उसँग के त अन्तर्वार्ता टक्कर लिनु होइन? न त मेरो दुश्मनी हुनु, न त मेरो बारेमा विरोध गर्दै हिँड्नु भएको छ होइन।
होइन, अरूको लागि पनि त बोल्नु पर्यो कि तपाईँको।
कस्तो अरूको लागि जुन ढोङ्गी छन् ढोङ्गीको लागि बोले हुन् भने तपाईँको सत्यतान्त्रिकको लागि चाहिँ बोलेकै छैनन्। सत्यतान्त्रिक हुन्छन् भनेर भने त केही कुराहरू गलत छन्, मैले भनिनँ, अर्ध ज्ञान पुरा ज्ञान छैन होइन, केही ज्ञानका कमी छ। जस्तै ढ्याङ्ग्रो अघि नै पनि भनिहालेँ, यो बारेमा गलत बोल्नुभएको थियो होइन, बोक्सीबाट त्यो होइन।
हजुर, ढ्याङ्ग्रोको विषयमा किन गलत बोल्नुभयो उहाँले?
होइन ढ्याङ्ग्रो चाहिँ तपाईँको जुन भन्नुभयो नि के अरे गैँडाको छालाको बाघको छालाको मात्रै हुन्छ, त्योभन्दा अरूको हुँदैन होइन, योहरू भन्नुभयो।
हजुर,
अनि त्यो टिकाको बारेमा होइन, अनि झाँक्रीको बुढीहरू सबै बोक्सी हुन्छन् होइन, त्यो कुराहरू ती कुरा
एकदम। के छ खण्डन गर्नलाई तपाईँसँग तर्क के छ त नि?
छ
किन हुँदैन हुँदैन किन?
होइन। कसरी हुन्छ, कसरी हुन्छ?
शिवको पार्वती पनि त तपाईँको त्यही नै होइन स्वरूप भोक लागेको बेलामा उहाँले पनि त श्रीमान निल्नु भएको हो नि होइन?
हो होइन, सुन्नुहोस् सुन्नुहोस्, यस्तो त शिव पनि त तान्त्रिक हो नि त, शिव पनि तान्त्रिक हो नि त होइन। अब शिवलाई बोक्छु भन्ने त मिलेन नि त त्यो होइन। कस्तो भन्छ
तर भगवान शिव त निल्नु भएको हो नि होइन, पार्वती मात्रले भोक लागेको बेलामा।
काली होइन, कालीको शक्ति भनेको कालीले नै फेरि यो संसार बचाउनु भएको नि हो नि त होइन, देवलोक बचाउनु भएको पनि हो नि त होइन। भगवान् शिवले नै कालीलाई चाहिँ उत्पत्ति गराउनु भएको हो नि त
होइन, खैर वेदिकाजीले यो विषयमा त तपाईँको फिर्ता लिइसक्नु भएको छ। उहाँले अन्य इस्युहरू उठाउनु भएको छ, धर्मान्तरको कुराहरू उठाउनु भएको छ। यो त स्वाभाविक तपाईँको एउटा प्रक्रिया अन्तर्गत होइन, राम्रै कुरा आवाजहरू उठाउनु भएको छ नि।
होइन। यस्तो हो
तर राधिका दासीजीले मेरो छोरीको मेरो छोराको मान्छे भनेको मतलब के केटाकेटी सम्झिनु भयो उहाँले?
होइन, त्यो होइन। मैले चाहिँ के भन्छु, every next generation is 2 step faster than me. मभन्दा पछिल्लो जेनेरेसनहरू मभन्दा 2 स्टेप, तपाईँ मभन्दा 2 स्टेप अगाडि हुनुहुन्छ, तपाईँको छोरो तपाईँभन्दा 2 स्टेप अगाडि हुन्छ।
एकदम
किनभने जब जब मान्छेहरू जन्मिँदै जान्छ तिनीहरू अलिकति मोडर्न फास्ट एन्ड फरवर्ड हुँदै जान्छ क्या, त्यो हो।
एकदम
त्यसैले उहाँलाई अब त्यो मेरो नातिनी जस्तो ज्ञानै छैन त्यो भन्न मिल्दैन होइन। मैले भने परिपक्वता छैन होइन, किन
एकदम। तपाईँ पनि देवीको भक्त हुनुहुन्छ, कालीको भक्त हुनुहुन्छ। अधिकांश यहाँ तान्त्रिकहरूले तपाईँको चाहिँ अब यो वीर मसान आदि इत्यादि किन जोगाउनुहुन्छ? राति राति कालीको पूजा किन गर्नुहुन्छ?
होइन। म नै सबैभन्दा सुन्नुहोस्, म भोलि जाँदैछु शमशान घाटमा पूजा गर्न म जाँदैछु।
नेगेटिभ ऊर्जा किन जोगाउनुहुन्छ? शमशान घाटमै किन जानुहुन्छ?
किनभने नि धेरैले मसँग टक्कर गरेका थिए अर्जेन्टिनाले जित्छ भनेर।
हजुर
मैले अर्जेन्टिनाले 100% हार्छ भनेर काली जगाएको थिएँ, हार्यो।
हजुर हजुर।
अब मैले गएर पूजा गर्नुपर्छ, म गर्छु।
ए, अर्जेन्टिनाले हार्छ भनेर तपाईँले पूजा लाउनु भएको थियो, त्यसकारण हार्यो भने।
होइन होइन, हार्छ भनेदेखि मैले त म सुन्नुहोस्, आज नेपालीहरू नै साँच्ची नै यो विज्ञानमा ट्रस्ट गर्ने भने अरबपति हुन्थ्यो क्या, अरबपति हुन्थ्यो क्या।
कसरी?
मैले लोकप्रिय मिडिया मार्फतै सयौँ भविष्यवाणी गरेको छु क्या।
हजुर
प्रचण्डको यो दिन आउँछ भनेर मैले 3 वर्ष अगाडि शीतदाल बित्ने बेलामा भने होइन, शेरबहादुर देउपाको यो दिन आउँछ भन्ने कुरा 2 वर्ष अगाडि भनेको होइन, भने हो नि त।
हजुर
मैले इभन रविजीलाई पनि, ए रविजी तपाईँ मिसन 84 नभन्नुहोस्, 84मा चुनावै हुँदैन, 82 काट्दैन, 82 काट्दैन, 84मा चुनाव हुँदैन होइन।
हजुर हजुर
3 वर्ष सीतादालमा बितेको 3 वर्षभित्रमा माओवादीको म रहँदैन मैले भनेकै हो होइन।
एकदम। रासोपाको पनि अलिकति भविष्यवाणी गरिदिनुहोस् न गुरु, के हो खास?
होइन, मैले रासोपाको भविष्यवाणी गरिसकेँ, उहाँहरूको पनि अलिकति योग त्यस्तै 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 छ होइन। रासोपाभित्र पनि अलिकति त्यस्तै व्यक्तिहरू राम्रोसँग
श्रावणको 26 गते ठुलो सङ्कट आउँदैछ यो राज्यले भनेर एकजना तान्त्रिकले भन्नुभएको छ, कतिको सम्भव छ?
होइन होइन सुन्नुहोस्, तपाईँलाई भन्छु हो, अबको 62 दिनभित्रमा, आज 62 दिनभित्रमा यो म धेरैलाई के पनि तपाईँहरूको लोकप्रिय मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने,
आजको मितिबाट 62 दिनभित्रमा नयाँ खोला छ तपाईँको।
अलिकति सतर्क भइदिनुहोस्, ट्राभलिङ नगर्नुहोस् होइन। सकेसम्म गर्नै पऱ्यो भने पारिवारिक सबैजना मिलेर एउटै गाडीमा होइन ट्राभलिङ नगर्नुहोस् र अलिकति सेफ्टी बस्नुहोस्।
हजुर हजुर। ए, बाढीबाट दुर्घटनाबाट
बाढी, पहिरो, के अरे भूकम्प जस्तो विभिन्न डिस्ट्रोयहरू यहाँ हुनेछ, एकदमै ठुलो प्राकृतिक विपत्तिहरू एकदम ठुलो हुँदैछ होइन।
प्राकृतिक विपत्तिहरू हुँदैछन्
राज्यले ठुलो क्षति भोग्नुपर्छ, यो सत्य हो।
हजुर हो।
मैले तपाईँलाई दिन पनि तोकिदिएँ, आजसम्म मैले गरेका भविष्यवाणीहरू कुनै पनि फेल खाएको छैन, यो पनि फेल खाँदैन। आजको 62 दिनभित्रमा तपाईँहरू गनेर राख्नुहोस् है, राख्नुहोस्, गनेर राख्नुहोस् होइन। फेरि भने मैले केही वर्ष अगाडि पनि भनेको थिएँ यस्तै हुन्छ भनेर, त्यो भएको पनि थियो होइन, र अहिले पनि हुन्छ।
हजुर
म भर्खरै केही दिन अगाडि मात्रै भीमेश्वरको दर्शन गरेर आएको थिएँ होइन, त्यहाँबाट मलाई केही सङ्केत भएको थियो।
ए हजुर।
भोलि पनि
भने के के सूचना आयो तपाईँलाई? भिमेश्वर चाहिँ अब बाबा होइन, देवताबाट बाबाबाट केही सङ्केत त पाउनुभयो होला तपाईँले?
पाएँ, उहाँले भन्नुभयो धेरै ठुलो उथलपुथल हुँदैछ होइन, राजनीतिक उथलपुथल, अब पृथ्वीमा उथलपुथल होइन, यो हुँदैछ, यो हुन्छ,
एकदम।
यो हुन्छ, यथार्थ सत्य हुन्छ नै फेरि।
यो सरकारको आयु कति छ त नि अब?
हो, यो तोक्न गाह्रो छ हेर्नुहोस्
तपाईँको मन्त्रालय भ्याएको छैन।
होइन, मन्त्रले भ्याएको छैन होइन, उहाँहरूलाई अड्याए चलिराखेको छ, भनेको मतलब 18 महिना होइन, एकदमै गाह्रो सङ्कट छ,
ए, 18 महिनासम्म सङ्कट छ।
सङ्कट छ होइन। यो बेलामा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, उथल पुथल तल माथि अदल बदल होइन, जे पनि हुनसक्छ।
ओके। सरकारका प्रमुख तपाईँको चाहिँ प्रधानमन्त्री फेरबदल हुने सम्भावना देख्नुहुन्छ?
तत्काल देखेको छुइनँ, तर मैले भनिहालेँ अडाइया छ र बालनजीको त भएन भने एक वर्ष त उहाँको अलिकति दुःखमय समय नै हो होइन।
हजुर, एक वर्षको लागि।
त्यो
एकजना मित्रको जिज्ञासा छ, रवि लामिछाने प्रधानमन्त्री हुन्छ कि हुँदैन? हुन्छ, कहिले हुन्छ?
अहिले हुँदैन रवि लामिछाने, अहिले हुँदैन, केही समय लाग्छ।
अहिले हुँदैन। हुन चाहिँ हुन्छ।
रविको मैले उनै भविष्यवाणी नै गरिसकेको छु धेरै पहिला, 2 वर्ष 3 वर्ष पहिला होइन। रासोपा रविको 3वटा श्रीमती, रासोपा 3चोटि फुट्ने र टुट्ने जोडिने हुन्छ रासोपा होइन।
हजुर,
र रवि 3चोटि जेल जान्छन् भनेको लगभग 3चोटि भयो क्या अरे होइन।
एकदम।
पार्टी पनि 3 टुक्रा भनेको 3चोटि फुट्ने 3चोटि फेरि जोड्ने हुन्छ भनेको यो भएको छैन, यो पनि हुन्छ।
अर्को मित्रको जिज्ञासा छ, हर्क साम्पाङ प्रधानमन्त्री बन्छ कि बन्दैन?
त्यो अहिले देखेको दिवा सपना हो, अबको 5 वर्षपछि भन्न सक्दिनँ, अहिले हुँदैन, असम्भव हो।
अहिले सम्भव छैन।
बरु दुर्गा प्रसाई होला।
ए, दुर्गा नयाँ खुलासा गर्नुभयो, दुर्गा प्रसाई कसरी हुन्छ?
हो
चुनाव लड्नु पर्दैन प्रधानमन्त्री हुनलाई।
होइन, के?